सो नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई चाहिँ 2080 मा आएको यो क्वेसनको एन्सरहरू भन्ने छु हैन। अनि तपाईहरुले चाहिँ राम्ररी हेरिदिनु होला है। यहाँ देख्न सक्नुहुन्छ हैन, मसँग 2080 क्वेसन छ र यो भनेको हाम्रो कम्प्युटर साइन्सको क्वेसन हो है। कम्प्युटर साइन्सको क्वेसन यो भनेको थ्योरीको लागि चाहिँ हो हैन, थ्योरीको लागि हो। म भनेको आज एमसिक्यू मात्र गरिदिन्छु है, एमसिक्यू, यो एमसिक्यू मात्र गरिदिन्छु। र यो क्लास 12 को है, क्लास 12को मैले सल्भ गरेको क्वेसन यो हाम्रो सेकेन्ड टर्ममा आएको थियो। अनि सेकेन्ड टर्ममा आउँदाखेरि चाहिँ मैले यहाँनिर कति ल्याएको थिएँ भन्दाखेरि 51 त्यस्तै 35 है कति ल्याएको थिएँ है। अनि आगामी दिनमा तपाईहरुलाई प्रोग्रामिङहरू चाहियो भने चाहिँ भन्नु होला, तर आज चाहिँ म एमसिक्यू मात्र गर्नेछु। अनि एमसिक्यू गर्दाखेरि चाहिँ हामी सुरुमा छ 1 नम्बरमा छ, in the relation model the relations are generally term as के हुन्छ यहाँनिर हाम्रो टेबल हुन्छ है। टिएबिएल टेबल, टेबल्स है, टेबल्स छ, अनि टेबल हुन्छ है। अनि अरू कहाँ छ, 2 नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि 2 नम्बरमा हाम्रो which one of the following commands is used to modify a column inside the table भनेको छ। यो भनेको हाम्रो अल्टर। यो किन भयो, कसरी भयो भन्नलाई तपाईले अर्को पार्ट 2 भनेर भन्नुस्, म हालिदिन्छु हैन। सो अल्टर हुन्छ है, यो अल्टर हो है त, अलिकति मेटेको छ जस्तो छ तर यो अल्टर हो, अल्टर कमान्ड है, तर अल्टर हो यो है। अनि त्यसपछि which media is transmit in the form of light, लाइटको फर्ममा चाहिँ कुन मिडिया चाहिँ हैन ट्रान्समिट हुन्छ त, कुन मिडिया, which media हैन, which media चाहिँ मतलब कुन मिडिया चाहिँ ट्रान्समिट हुन्छ त? हाम्रो ट्विस्टेड पेयर केबल त हुँदैन है, लाइट केबल पनि हुँदैन, सन केबल त हुँदैन, नाम मात्रै झुकाउनु दिएको हुन्छ तपाईहरुलाई। यो चाहिँ सेकेन्ड टर्मको क्वेसन है त, तपाईहरुले प्र्याक्टिस गर्नु होला घरमा बसेर। यो टर्मिनल क्वेसन हो हैन। अनि त्यसपछि हामी यहाँ थियौँ हैन, फाइबर अप्टिक केबल है, फाइबर अप्टिक केबल हुन्छ यसको एन्सर। फाइबर अप्टिक केबल चाहिँ लाइटको फर्ममा ट्रान्समिट हुन्छ है डाटाहरू। Which of the following communications mode support two, यो टू है, यो टो भएछ, two way traffic but in only one direction at a time. यो सिम्प्लेक्स त हुँदैन, यो टिभीहरू हैन, टिभीको ब्रोडकास्टहरू हुन्छ। 3 क्वार्टर डुप्लेक्स त हुँदैन, फुल डुप्लेक्स त हुँदैन। यो मोबाइल फोनहरू अहिले आएको टेलिफोनहरू मोबाइल फोनहरू हुन्छ। हाफ डुप्लेक्स चाहिँ हो है एन्सर। यो वाकी टोकीहरूको लागि हो हैन, वाकी टोकी यसको इक्जाम्पल पढ्नुभयो होला त हैन। अनि हाम्रो अर्को छ question, a variable that stores the memory address of the another variable is के हुन्छ, पोइन्टर है। पोइन्टरले चाहिँ मेमोरी एड्रेस अफ एनदर भ्यारिएबलको स्टोर गर्छ। A variable that stores, त्यो भ्यारिएबल हो जुन चाहिँ मेमोरी एड्रेस अफ एनदर भ्यारिएबलको सङ्कलन मतलब स्टोर गरेर राख्छ है। A variable that stores the memory address of another variable is pointer है। यहाँ चाहिँ नझुकिनु होला तपाईहरु, हल्का तपाईहरुलाई अलिकति सर्चको लागि जुम गरिदिन्छु, भयो हैन। अनि यो इनपुट इनपुट छ नि, यो भनेको के हो त भन्दाखेरि यो भनेको यो इनपुट is के हुन्छ त, फर्मेट ट्याग हो कि इम्प्टी ट्याग हो कि इम्प्टी ट्याग हो कि बोथ ए एन्ड बी हो कि नन अफ this, कुनै पनि होइन। यहाँ चाहिँ तपाईँहरूले यो हुन्छ है, किन हुन्छ भनेर फेरि म अर्को भिडियोमा भनिदिन्छु। तपाईँहरूले पार्ट 2 भनेर चाहिँ भन्नु पऱ्यो है, पार्ट 2 भनेर पार्ट 2 लगाइदिनु भनेर तपाईँहरूले भन्नु होला। फर्मेट ट्याग र इम्प्टी ट्याग दुइटै हुन्छ। सो सी नम्बर यसको एन्सर है। अनि यो एन्सर भयो। अनि युआरएल स्ट्यान्ड्स फर के हुन्छ, युनिफर्म रिसोर्स लोकेटर हुन्छ है। युनिफर्म रिसोर्स लोकेटर युआरएलको यो चाहिँ तपाईँहरूलाई लोकसेवामा भेट्दा काम लाग्छ, हरेक कुरामा सोधिरहेको हुन्छ, जिके प्रश्नहरूमा पनि सोधिरहेको हुन्छ होइन। सो तपाईँहरूलाई काम लाग्न सक्छ यो भनेको हाम्रो URL uniform resource locator URL भनेर होइन, युनिफर्म रिसोर्स लोकेटर भनेर चाहिँ दिमागमा याद गर्नु होला। युनिक रिसोर्स लोकेटर होइन नि, फेरि युनिफर्म यो चाहिँ झुक्काउनु लागि राखेको यो लोकेटर त दुईवटा छ नि त यहाँ, लेभल त तपाईँहरूले लोकेटर भन्ने याद गर्नुपर्छ, फेरि युनिफर्म रिसोर्स लोकेटर है। ए फेरि यहाँ चाहिँ एउटा दुईवटा अप्सन दिएर चाहिँ उस्ता उस्तै युनिफर्म रिसोर्स लोकेटर, यहाँ दुईवटा अप्सन यो झुक्किएर दिएको होला होइन, यहाँ अर्कै हुनुपर्ने थियो। ठिकै छ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अर्को 8 नम्बरमा जानुपर्ने हुन्छ। 8 नम्बरमा हाम्रो के छ, 8 नम्बरमा हाम्रो which of the following is not a software development life cycle model, कुन चाहिँ software development life cycle model होइन भन्न खोजेको होइन, कुन चाहिँ होइन है। एजाइल मोडल त हो, प्रोटोटाइप मोडल हो, आरएडी मोडल हो, बाँकी कुन रह्यो अटोनोमस मोडल। एन्सर यो है। यो होइन भनेर पनि सोध्छ, हो भनेर पनि, कुन चाहिँ हो भनेर पनि सोध्छ। हो चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ, तर होइन भन्दाखेरि तपाईँहरू झुक्किनुहुन्छ। त्यो होलाई चाहिँ तपाईँले होइनमा एन्सरमा गर्नुहुन्छ होइन। सो त्यस्तो नगर्नु होला, यो एन्सर हो है। अब हामी कुन पढेको, कुन 9 नम्बरमा छौँ होइन। अब 9 नम्बरमा गयो। अब यो क्वेसनहरू तलको क्वेसनहरू पनि चाहिन्छ भने भन्नु होला है। यो क्वेसनको म पिडिएफै बनाएर हालिदिन्छु, एकचोटि भन्नु मात्र होइन, तपाईँहरूले भन्नु भएपछि चाहिँ म लगाइदिन्छु है त। तपाईँहरूको इक्जाम पनि आउँदैछ, वैशाख 12 गते हो होइन, अब नजिकै छ र तपाईँहरू नआत्तिनु होला है। कम्प्युटरमा चाहिँ पास गर्न सकिन्छ, तर अलिकति केही स्ट्राटेजीहरू चाहिन्छ त्यसको लागि पनि। त्यो स्ट्राटेजीको भिडियो बनाइदिनु भन्नुभयो भने म बनाइदिन्छु होइन। Which among the following feature is not the general definition of OOPS? OOPS भनेको फेरि object oriented programs हो है, यो है अब्जेक्ट ओरिएन्टेड प्रोग्राम्स है। यहाँ हाम्रो modularity which is not features भन्ने चाहिँ मोडुल्यारिटी हो ओप्सको, कोड रिजोल्युट पनि हुन्छ होइन, अनि इफिसियन्ट कोड हुन्छ होइन। फिचर्समा डुप्लिकेट अर रिडुन्डेन्ट डाटा चाहिँ होइन है। यो चाहिँ एन्सर हो है, तपाईँहरू एन्सर भनेर भन्नु होला यसलाई, मतलब यही हो एन्सर। ल आजको लागि यति नै, र अर्को भिडियो चाँडै आउँदैछ। सो त्यतिन्जेलसम्म तपाईँहरूले सपोर्ट गर्नुहोला र यो च्यानललाई यसो माया गरिदिनु होला र धन्यवाद भिडियो हेरिदिनु भएकोमा।